Hello everyone, welcome to my mini vlog. यो वर्षको साउन 1 गते चाहिँ दिदी र म चाहिँ एकदम सोमिङ ब्युटी पार्लरको बिना दिदीकै हातबाट मेहेन्दी लाउने भनेर सल्लाह गऱ्यौँ। तर हामीलाई यसपालि मेहेन्दी लाउन एकदम गाह्रो भयो। के भएर गाह्रो भयो, म तपाईँहरूलाई भिडियोमा देखाउँछु है त। त्योभन्दा पहिला उहाँ मेरो दिदीलाई हेर्नुहोस्। दिदी तपाईँहरू पक्कै पनि देखेर फिदा भइसक्नुभयो होला, किनभने मेरो दिदी हुनुहुन्छ त्यति ब्युटिफुल हो क्या, ब्युटिफुल। अनि त्यसपछि हामी सोमिङ ब्युटी पार्लरमा आइपुग्यौँ। आइपुग्दा त दिदी हेर्नुहोस् न एकदम व्यस्त। मेरो अर्को ब्युटिफुल साथीहरू त अघि आएर मेहेन्दी लाउन थालेका रहेछन्। अनि भर्खर सुरुवाती पोइन्टमा उसको सुरु हुँदै रहेछ। अनि बाँकी रह्यो यता दुईजना त बाँकी नै रहेछन्। अनि अर्को साथी चाहिँ कपाल मसाज गरिदिन, बहिनीको कपाल मसाज गरिदिन सिक्दै रहेछ। अनि मलाई त ठुलो ऐना देख्नै हुँदैन, आफ्नो फिगर आफै हेरौँ र आफै मक्ख परौँ अभियानमा, किनभने अरूले त कति साह्रो मोटाएको छ्या भन्छ नि त, त्यही भएर। अनि दिदीको काम बजारमा रहेछ, अनि हामी चाहिँ बजारतर्फ लाग्यौँ। अनि दिदीको ब्याङ्कमा थोरै काम रहेछ। अनि ब्याङ्कको काम सकाएपछि चाहिँ हामी चोक बजारमा रहेको भवनको तेस्रो तलामा रहेको हिमालयन लाइफ इन्सुरेन्सतर्फ लाग्यौँ। अनि जाँदा जाँदै बाटोमा हेर्नुहोस् न कति राम्रो राम्रो प्लान्टहरू। दिदीले पहिल्यैदेखि भनिराख्नु भएको छ यो प्लान्ट चाहिँ मलाई एकदमै मनपर्छ भनेर, अनि मेरो घरमा छ नि त। अनि म चाहिँ दिदी तपाईँलाई म घर गएको बेला जसरी प्लान्ट ल्याइदिन्छु भन्दै गफ गर्दै हामी लाग्यौँ। फाइनल्ली हामी हिमालयन लाइफ इन्सुरेन्समा आइपुग्यौँ। आउँदा त ढोका बन्द रहेछ, ला आज बन्द कि क्या हो भन्दै हेऱ्यौँ, तर सर म्यामहरू सबैजना अर्को रुममा बसिराख्नु भएको रहेछ। आउँदा उहाँहरूले पनि साउन 1 गते मनाइराख्नु भएको रहेछ। अफिस समयमा हामी चाहिँ यो अवस्थामा छौँ भनेर एकदम अप्ठ्यारो मान्नुभयो नि त हामीले। अनि स्टाफ भयो भने तपाईँहरू पनि मान्छे नै हो, यो घरिघरि इन्जोय गर्नुपर्छ भन्दै हामीले उहाँहरूलाई अफवर्ड हुनबाट अलिकति भए पनि जोगायौँ। अनि त्यसपछि चाहिँ हिमालयन लाइफ इन्सुरेन्सको अफिसबाट मैले चोक बजारको भ्यू देखाउँदैछु तपाईँहरूलाई। अनि दिदीको काम सकेपछि चाहिँ हामी फाइनल्ली मेहेन्दी नलगाई घर फर्क्यौँ। अनि फेरि आजको दिन चाहिँ म र मेरो साथी सोमिङ ब्युटी पार्लरमा फेरि मेहेन्दी लगाइदिनु दिदी भनेर गयौँ। अनि दिदी आज चाहिँ जो आओस् जति व्यस्त हुनुहुन्छ तर सबैभन्दा पहिला हामीलाई प्रायोरिटी दिएर मेहेन्दी लगाइदिनुपर्छ भनेर भन्यौँ। दिदीले नि हुन्छ भन्नुभयो। अनि मेरो त बानी त्यही हो, ठुलो ऐना त देख्नै हुँदैन, आफ्नो फिगर हेरेर आफै मक्ख परौँ। हेर्नुहोस् न प्लिज मेरो बिल्ला नगर्नु होला। अनि त्यसपछि ऊ चाहिँ मेरो साथी हो, हेर्नुहोस्। अनि दिदीले हुन्छ भनेर मेहेन्दी लाउन सुरु गर्नुभयो। अनि मेहेन्दी लाउन सुरु गरिसकेपछि चाहिँ अब फाइनल लुक कस्तो आउँछ त्यो तपाईँहरू हेर्नुहोस् है त। मेरो मेहेन्दीको फाइनल लुक आइसक्यो। यो चाहिँ हेर्नुहोस् है त फाइनल लुक। यो चाहिँ पछाडिको लुक हो, हेर्नुहोस्, वाउ। अनि त्यसपछि यो चाहिँ अगाडिको लुक हो। यो चाहिँ एकदम राम्रो थियो, तर मैले नै एकदम हात हल्लाएर के भएर मोटो भएर यस्तै देखिएको है त। अनि यो चाहिँ मेरो साथीको मेहेन्दीको लुक। ऊ चाहिँ फेरि आफ्नो मेहेन्दी हेर्दा आफै मक्ख पर्दैछ। अनि त्यसपछि चाहिँ भाउजूहरू नानाहरूले अगाडि लगाइसक्नु भएको, अनि हामीले भर्खर लगाएको मेहेन्दीको भिडियोहरू खिच्यौँ, फोटोहरू खिच्यौँ, हात जोडाइ जोडाइ रिल्स बनायौँ। त्यसपछि चाहिँ रिल्स बनाइसकेपछि, फोटो खिचिसकेपछि, भिडियो बनाइसकेपछि चाहिँ हामी पार्लर बन्द गरेर चारजना फर्क्यौँ। फर्किँदा मेरो नक्कली नानालाई बाई बाई भन्दै फर्क्यौँ। हेर्नुहोस् बाई बाई गर्ने तरिका। त्यसपछि हामी चाहिँ चारजना गफ गर्दै गर्दै लाग्यौँ। हेर्नुहोस् जहिले भिडियोमा देखिराख्नु भएको छ ऊ चाहिँ मेरो ब्युटिफुल साथी, उहाँ मेरो दिदी, उहाँ हुनुहुन्छ भाउजू। भाउजू चाहिँ एकदम हाँस्नु मात्रै भयो, तर आफ्नो अनुहार देखाउन चाहनु भएन। अनि त्यसपछि आउँदा आउँदै बाटोमा चाहिँ एकदमै घरको आवश्यक सामानहरू किन्नुपर्ने थियो रुमको, त्यही भएर हामीले सामान किन्यौँ। अनि उहाँ चाहिँ हुनुहुन्छ पसलको ब्युटिफुल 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 आन्टी।
आमा, अस्तिको जस्तै डन भएर हिँड्ने कि नहिँड्ने? अनि घुम्नु नि जाने? नि
एक्कासी भिडियोमा आउने छोटु सा बाबु को होला भन्नुभयो होला होइन। ऊ चाहिँ यो पसलको क्युट सा नानी हो, मलाई बचपनदेखि एकदमै मनपर्ने नानी हो क्या। ऊ नानीलाई बाई बाई भन्दै हामी चाहिँ फर्क्यौँ। ऊ चाहिँ फेरि आउनु होला, मलाई भिडियोमा फेरि निकाल्नु भन्दै भन्यो। अनि मैले केही नभनी निकालेर बाई बाई भन्दै आएँ।
ऊ चाहिँ मेरो साथी। यति राम्री राम्री साथीहरूको बिचमा म चाहिँ यति मोटी कसरी भएँ होला भन्दै सोच्दै सोच्दै रुमतिर आएँ। फाइनल्ली म रुम आइसकेँ। आज बल्ल बल्ल मेहेन्दी लगाएको दिन तपाईँहरूलाई चाहिँ म बार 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 मेहेन्दी देखाइराखेको छु है त। यति मेहेन्दी देखाउँदै आजको भिडियो यहीँ अन्त्य गर्छु। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you so much for watching everyone. Bye bye.